खतरा भएछ नि हौ। यहाँ हेर्नुहोस् है। दाजु, के पनि भएन मान्छे?
अलिअलि इन्जुर भएछ भाइ नानीलाई चाहिँ।
ए, परबाट त घिसाउँदै ल्याएको?
ऊ त्यहाँबाट घिच्दै ल्याएको रहेछ कि।
आम्मामामामा।
नानीहरू त उयो बन्यो।
पाक पुक भएछ नि हौ।
रङ साइड
स्कुटी त बाङबुङ भएछ नि।
नानी, सानो नानीलाई इन्जुर भएर उँधो लग्यो नि बिचरा।
ला, सिरियस छ कि?
सिरियस, त्यस्तो सिरियस त होइन, अलिअलि इन्जुर भयो।
ए, चोटपटक लाग्यो।
हजुर।
आम्मामा।
सायद लडेको भए त कुच्याउँथ्यो होला नि, लड्नु पाएन त्यत्तिकै।
ए, लड्नु त पाएन। यसलाई सिधै घिसाएर ल्याएको?
ऊ त्यहाँबाट घिसाएर रहेछ भाइ क्या, त्यहाँ अरू स्कुटी होइन।
हजुर। हजुर।
त्यसले चाहिँ टायर काटेछ, ऊ छेउै छेउ टायर यसो काटेर ल्याएको रहेछ।
आम्मामा। यहाँ चाहिँ अहिले एक्सिडेन्ट भएको रहेछ। एउटा गाडीले चाहिँ, ठुलो गाडीले चाहिँ यो स्कुटीलाई चाहिँ यहाँबाट चाहिँ तान्दै ल्याएको रहेछ। हुन्छ मामा, यहाँबाट चाहिँ तानेर चाहिँ यहाँ ल्याएको रहेछ। यहाँनिर यहाँ बाङबुङ भएको छ यसको, हेर्नुहोस् है। र नानी इन्जुर्ड भएको छ, नानीलाई लग्यो भन्दैछ है ट्रिटमेन्टको लागि। यहाँ हेर्नुहोस् है। र यसरी गाडी कुदाउँदाखेरि चाहिँ अलिकति सतर्क रहनुपर्छ हामी, किनभने यसरी एक्सिडेन्ट हुन्छ। स्कुटी अब सानो गाडीहरू हो, आफै जोगिनुपर्छ है। र यसरी म पनि स्कुटी नै कुदाइरहेको छु यहाँनिर, तर आफै जोगिनु पर्ने हुन्छ। गाडी कस्तो आउँछ, कस्तो खाले गाडीको ड्राइभरहरू हुन्छ है। प्लेन साइडको विशेष गाडीको ड्राइभरहरूले एक्सपिरियन्स हुँदैन हिलतिर कुदाउनु, त्यसले गर्दाखेरि यस्तो घटनाहरू हुन्छ। धन्न नानीलाई अलिक कम्ती मात्रै चोटपटक लाग्यो होला है। त्यो टिका देखाउनु त, आम्मा, गतिलै लाउनु भएको छ त हौ। आम्मामामामा, निधारभरि छ त हौ। हैट।
अझै के के गरेर पुज्यो भयो हो।
सकेछ नि हौ। आज चाहिँ हामी विशेष गरेर फुल खेती गर्ने कृषकहरूलाई भेट्न गइरहेका छौँ है। र मिरिक क्षेत्र अन्तर्गत पर्ने मन्जु लेप्चा भिल्लामा र त्यहाँनिर धेरै उद्यमी परिश्रमी व्यक्तिहरू बस्ने गर्दछन् र त्यही कारणले उहाँहरूलाई आज हामी फुलको न्युजहरू पनि बनाउनु थियो र त्यसको लागि हामी जाँदै गर्दाखेरि बाटोमा एक्सिडेन्ट भएको पनि देखियो र एउटा स्कुटीलाई एउटा ठुलो गाडीले तानेर परसम्म लगेको अनि एकजना नानी केही त्यहाँनिर उहाँ घाइते पनि भएको र समयमा नै अस्पताल लगिएको खबरहरू पाएर हामी फेरि पनि लाग्यौँ स्कुटीमा हाँकेर, म र मसँग रोनित साथी हुनुहुन्छ है, र हाँकेर हामी फेरि लागिरहेको छौँ। र आजको भिडियो एकदमै रोचक हुन्छ है। हामी आफ्नो साथीभाइहरूलाई दैनिक जीवनमा हामीले आफ्ना साथीहरूलाई कहाँ कहाँ जाँदाखेरि के को कोलाई भेटिन्छ त्योहरू विषयमा यहाँ हालेको छौँ है। र भिडियो हेर्नुहोस्, एकदमै राम्रो हुनेछ, एकदमै रोचक हुनेछ र भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको हाम्रो घुम्ने क्रममा चाहिँ हामी पार्कमा आएको छौँ। यो मन्जु पार्क हो है। मन्जु पार्कमा तपाईँहरूले देखिरहनु भएको छ र चारैतिर सुन्दर जग्गा छ, तर यसलाई रिनोभेसनको अत्यन्तै जरुरी छ। यहाँनिर धेरै मेन्टेनेन्सहरूको अभावहरू रहेको छ है। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी यो मेरो पछिल्तिर देखिरहनु भएको छ है, हाम्रा एकजना गोर्खा नेता सुभाष घिसिङ, जसले प्रथमपल्ट गोर्खाल्यान्ड स्टेटको उहाँले आवाज उठाएको थियो, उहाँको स्मृति एउटा स्मारक पनि यहाँनिर रहेको छ है र यहाँनिर राखिएको छ। र यो ठाउँ एकदमै सुन्दर छ है, सुन्दर जग्गा छ, एकदमै एकान्तमा। खोला पनि छ यहाँ छेउमा, मन्जु खोला पनि भनिन्छ, त्यहाँ पनि छ है मन्जु खोलामा पनि। र तपाईँहरू यहाँ आएर घुम्न सक्नुहुनेछ। आजको हाम्रो घुम्ने यो जग्गामा चाहिँ मन्जुको हामीले एक्सप्लोर गऱ्यौँ र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई हेर्दै गर्नुहोला।
छैन।
ए, कदमा घुम्नु जानुभएको?
हजुर, घुम्नु गएको क्या।
गोर्खेहाट। अच्छा, गोर्खेहाटमा सुँगुरको मासु त होला।
सेकुवा र सेकुवा त्यही त हो अब, हो साथीभाइ त्यही हो।
है।
अब पोखराको फेरि उयो छ।
पोखराको कनकन मेटाउनु पऱ्यो।
गर्नु।
अर्को पालि चाहिँ कता जाने?
अर्को पाल त दामी छ नि हौ, पाल्पाको त्यो तिनवटा मुख भएको एउटा ब्रिज है।
हजुर।
त्यहाँदेखि पाल्पामा रानी महल, त्यहाँदेखि उयो के अरे हाम्रो बुद्ध जन्मेको ठाउँ, अनि त्यहाँदेखि उता फेरि अर्को छ जानकी मन्दिर है।
आम्माम, ठाउँ। अच्छा। आम्मामाम।
त्यहाँदेखि भ्यायो भने चाहिँ हामी फेरि अझै अप्पर मुस्ताङको पनि एउटा पास मिलाउने कोसिस गर्दैछौँ हामी।
अप्पर मुस्ताङमा त महँगो पर्छ होइन पास?
महँगो पर्छ, तर अब सायद पैसा चाहिँ दिनु सक्यौँ भने हुन्छ होला सायद।
ए मिलाएर।
अब लास्ट इयर त पाइनँ होइन, सर्ट टाइम पनि भयो।
हजुर,
अब अप्पर मुस्ताङको पास पहिले होला जस्तो भयो भने चाहिँ अलिक छिटो र ढिलो, अलिक पैसा बेसी।
बेसी है।
हजुर हजुर, यो चाहिँ हुन्छ।
अहिले चाहिँ फिलहाल आइयो, स्कुटी पनि रोकियो मन्जु पार्कतिर। यहाँनिर सन्दीप भाइ रहेछ। अन्त के छ, कसो छ दोकानहरू, कस्तो चल्दैछ अहिले?
ओ भर्खर सुरु हुन थाल्यो अब।
भर्खर अहिले कस्तो छ दोकानपाटहरू,
हजुर छैन हौ, पानीले पुरा डिस्टर्ब भयो।
सिजनहरू कस्तो छ? पानी
अब मौसमलाई नै भयो बसाइदिउँ है।
मलाई दोसाउनु पर्ने मौसमलाई डिस्टर्ब है।
डिस्टर्ब
अन्त के छ
के गर्नु हौ, पानी आएपछि मान्छे आउँदैन, कस्टमर आउँदैन।
र?
अनि हो
पानी झरीमा त अब अफ सिजनै हो नि त अहिले। यहाँ हेर्नुहोस्, यो कहिलेको यो के हो यो अचार?
दुईजना
ए होइन, फ्रेसै रहेछ, फ्रेसै छ। मोमोहरू छ, पाएछ पाएछैन हौ? अरे रेडी रहेछ त अन्त, यस्तो बिहान बिहान पनि रेडी रहेछ त अन्त।
यस्तो हालत बनाइसकेको छु। भिडियो गर्नु त अब यस्तो अब
मोमोहरू रेडी छ त अन्त। यो चाहिँ के गरेको?
दाउरा सुकाएको नि, त्यस्तो हालत भइसक्यो।
ग्यास छैन,
सिलिन्डर नराखेको अहिले हुन्छ अहिले।
दाउरा चाहिँ यसरी सुकाउँछ मोरले। सिलिन्डर नभएको कारणले गर्दाखेरि चाहिँ अहिले यति साह्रो दुःख छ। यहाँ हेर्नुहोस् है, दाउरा, चिसो दाउरालाई सुकाइरहेछ मक्कलमा। यसरी चाहिँ यिनले चाउमिनदेखि लिएर मोमोहरू।
दाउरा त
तपाईँहरू मन्जु पार्कमा आउनुहुँदैछ भने त यो भाइलाई ठ्याक्क देख्ने साथ तपाईँहरूले यहाँनिर एकदमै मिठो मोमो, एकदमै मिठो चाउमिन, झालमुरी है, अरू सबै कुरो पाउनुहुन्छ यहाँनिर है।
होइन
यहाँ मन्जु पार्कमा पिकनिक खेल्नु पनि आउँछ धेरैजना, धेरै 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 बाहिरबाट टुरिस्टहरू पनि आउने गर्दछ है। यहाँनिर भित्रको यो यहाँनिर छ मन्जु पार्क है, एकदमै सुन्दर छ, तर त्यसलाई अलिकति रिनोभेसन हुन एकदमै जरुरी देखिँदैछ है। र अहिले चाहिँ हामी यहाँ भाइको दोकानमा आएको छौँ।
भन्नुहोस् न, सम्झिनु यो भिडियो
भाइले अहिले पानी परेकोले गर्दाखेरि कस्टमरहरू अलिकति छैन भन्ने एउटा उहाँको दुखेसोहरू पोखाइरहेको छ है। तरै पनि अब सिजन त आउँछ, अब सिजन आउन लागिरहेछ, दसैँ आउन आँट्यो, दसैँ पछि त सिजनै सिजन होइन, दसैँ सिजनै सिजन होइन।
एकदम सिजन सिजन
अच्छा,
यस्तो लिएर आउँछु यस्तो नदेखाउ यस्तो।
कहाँ जानुभएको त? म तपाईँलाई भेट्न आएको।
आउने ल
आम्मा, यहाँ हाम्रो दिपन राईज्यू हुनुहुन्छ है, एकछिन एकछिन बोल्नुहोस्।
स्थानीय भएर केटाहरू
दिपन राईज्यू हुनुहुन्छ, उहाँलाई नै भेट्नु चाहिँ आज खास चाहिँ आएको हामी है। तपाईँहरूले उहाँलाई चिनिरहेको पनि हुनुहुन्छ। कहाँ जानुभएको तपाईँ?
एकछिन गाईको विषयमा गएको नि भाइ।
ए त्यही त, तपाईँलाई नै भेट्न आएको हो।
हजुर हजुर,
अन्त गाईको चाहिँ कस्तो, के गाईको?
गाई भनेपछि अब कमान बस्तीमा गाई बस्तु पालनहरू गरिन्छ। एउटा अध्याय दिएको थियो कि अन्त उहाँ दाजुकोबाट त्यो चाहिँ लिज भन्ने न त्यो खतम भएर चाहिँ त्यो बिक्री बट्टामा।
ए हजुर, ए त्यही त, पानीले पनि हामीलाई रोक्यो कि, र अहिले चाहिँ हामी आइपुग्यौँ हो, पानीले गर्दा धेरै रोक्यो।
हजुर हजुर,
यो फुलको के कसो छ आज चाहिँ फुलको देखाउनु भनेको?
विशेष गरी अहिले फुलको त तपाईँको प्रायः प्रायः सिजन भइसकेको छ है।
हजुर,
गोदावरीदेखि लिएर विशेष हामी रवि राईज्यूको घर छेउमा आइपुगेको छौँ है। रवि राईज्यू पनि घरमै हुनुहुन्छ।
ए हजुर,
विशेष आज चाहिँ उहाँको नर्सरीतर्फ हेर्ने अनि दर्शकहरूलाई देखाइदिने हामी होइन।
हेर्ने के के छ? हजुर, ठिकै हो, ल हुन्छ, ओके।
रवि दाजु यहीँ घरमा आउनु ठिकै आएछ, म यता गइहालेको यहाँ।
जाउँ। ए हो र, पानीले रोक्यो नि त अहिले। आमामा, हाम्रो यहाँ रुमदालीज्यू, बन्धु रुमदालीज्यू भेट भयो है। कता जानुभएको सर?
हजुर, म त मन्दिरबाट आएको नि।
ए आज हामी तपाईँकोतिरै यसो घुम्दै आएको थियौँ कि।
ए हजुर हजुर
अन्त ड्रेसअप त के हो, सामान अझै सकेको छैन है?
हजुर, अब आज लास्ट हो, आज लास्ट त्यो साउन बारेको चाहिँ अब आज अन्तिम होम गरेर त्यहाँ साउन्ड खोलेर आएको।
ए आज लास्ट? ए ए यो दारी जुङ्गा चाहिँ अब कहिले काट्नुहुन्छ?
यो अब आफ्नो विचार हो, यो भोलि काट्छु भन्दा पनि हुन्छ हो। हुन त यो जुन पुर्णे छ नि, यो पुर्णे कति तारिक परेको छ, त्यो पुर्णेसम्म चाहिँ अब हाम्रो पुर्णे पक्षसम्म चाहिँ यो खासमा त अब यो के अरे धार्मिक एउटा उमा है शास्त्रमा भनाइमा चाहिँ अब पुण्यसम्म चाहिँ अब नकाट्नु भन्छ, तर पनि के गर्नु अब है।
काटिहाल्नु पर्ने, धार्मिक आस्था। ए
अब साउन सकेपछि त होम गरिसकेपछि त अब त्यो त च्याप्टर चाहिँ सकियो भन्दा भयो।
सकियो, च्याप्टर सकियो।
भोलि पर्सि एक दिन चाहिँ रेस्ट।
अहिले कता हिँड्नुभएको सर? सर कता हिँड्नुभयो अहिले?
म अब घर लागेको अब।
ए, कताबाट आउनुभयो?
म त सरी।
त्यो टिका देखाउनु त। आम्मा, गतिलै लाउनु भएको छ त हौ। आम्मामामामा, निधारभरि छ त हौ। हैट।
अझै के के गरेर पुज्यो भयो हो।
सकेछ नि हौ। हैट।
अन्त अब म चाहिँ
ए।
अब तपाईँहरू, हजुरहरू?
हामी तपाईँको गाउँतिरबाटै आएको नि।
ए हजुर हजुर।
ल।
अब खै फोटो पनि खिचिहाल्नु भयो।
अँ, एकदम एकदम। लु सर, ल भेट्दै गरौँ।
हुन्छ, धन्यवाद।
ल। ओके, हुन्छ हुन्छ सर।
ल।
तपाईँको गाउँ यसो घुम्दै आएको आज।
हजुर, ए।
ल।
हवस्, ठिक छ, ठिक छ।
हुन्छ।
सफर राम्रै भयो नि?
एकदम राम्रो, ओके सर।
ए, हवस्, हुन्छ।
ल सर, ओके, बाई। यसरी आज हामी तपाईँहरूलाई आज हामीले दिनभरि घुमेको यो भिडियो हामीले तपाईँहरूलाई पस्क्यौँ है। र कस्तो लाग्यो यो भिडियो? र आउने दिनहरूमा आज चाहिँ हामीले विशेष गरेर फुल खेती गर्ने मन्जु लेप्चा भिल्लामा गएका थियौँ अनि त्यहाँ केही साथीभाइहरूलाई पनि भेट्यौँ। र अब आउने भिडियो चाहिँ फुल प्रेमीहरूको निम्ति हुनेछ र तपाईँहरूलाई फुल असाध्यै मनपर्छ, फुल किन्न चाहनुहुन्छ भने तपाईँहरू मन्जु लेप्चा भिल्लामा आउनुहोस्। अनि त्योभन्दा अगाडि हाम्रो यो भिडियो हेर्न नभुल्नुहोला। र भिडियो बनाउन एकदमै गाह्रो पर्ने भएको कारणले गर्दाखेरि, समय पनि लाग्ने भएको कारणले गर्दाखेरि तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कृपया गरेर सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने बिदा।